संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा संसदीय छानबिन समिति बनाएर जाने भन्ने कुरामा हिजो नै सहमति भएको छ। त्यो विषयलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र समिति बनाउने भन्ने कुरातिर नै अगाडि बढ्ने कुरा छ। त्यसका लागि चाहिँ त अब टिओआर बनाउने कुरामा पनि दलहरूका बीचमा छलफल भएर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले अहिले हामी विपक्षमा रहेका सबै राजनीतिक दलका नेता साथीहरू पनि बस्नु भएको छ, सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। टिओआर नबनिकन त कसरी समिति बन्छ त? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो। हाम्रो टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ। बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन। अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन। उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ, टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, होइन। बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने। टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला।
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
उहाँले त्यो भन्नु भएको छ, सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।